चिजहरूलाई पनि भन्नुहोस्, नकारात्मक चिज पनि, तर सकारात्मक तरिकाले भन्नुहोस् नकारात्मक चिज, तर सकारात्मक भएका चिजलाई पनि कमसेकम लेखिदिनुहोस्। त्यो चिज चाहिँ आउँदैन। त्यो चिज अनि रिक्वेस्ट गर्नुपर्छ, सकारात्मक चिज यो छापिदिए हुन्थ्यो भाइ, त्यो एउटा यस्तो थियो भन्नुपर्छ। अनि त्यो चाहिँ नहोस्, होइन? र टुरिज्म सेक्टरसँग यसको एकदमै अनन्याश्रित सम्बन्ध छ। हुन त नेपालमा फेरि हरेकले यो फेरि नेपालमा के सिस्टम छ भने एउटाले ट्याक्सीको खोल्छ, सबै ट्याक्सी खोल्छ, यहाँ रिजोर्ट खोल्यो अब सबै रिजोर्ट खोल्छन्, गाई पाल्यो जम्मैले गाई पाल्न थाल्छन्। फलो the legends भन्छ क्या। तास खेल्दाखेरि हजुरको अब कोही कोही बेला फोन आउँछ नि त, भनेपछि के फ्याल्ने त, अब हेऱ्यो के फ्याल्ने फ्याल्ने, ए चाँडो फ्याल्न भन्छ है, यसो हेऱ्यो छैन, यसो हेरेपछि अघिको अलि जान्नेले चाहिँ कुन फ्याल्यो त्यो फ्याल्ने हो नि त। एनालाइसिस छैन, आफ्नो एसेसमेन्ट केही पनि छैन, आफ्नो रिसर्च छैन, अनि जान्नेले गरेको फ्याल्ने। गार्मेन्ट खोल्यो गार्मेन्टै गार्मेन्ट, कार्पेट खोल्यो कार्पेटै कार्पेट। त्यस कारणले यी सब कुराहरू गरे जस्तै चलचित्रमा पनि हाम्रो त्यस्तै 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 देखिन्छ, पत्रिकामा पनि त्यस्तै त्यस्तै देखिन्छ। यी सब चिजहरू नगरौँ र यी कार्यक्रम गर्दा पनि सबैले पर्यटन जोड्ने, चलचित्रको आस्पेक्ट पर्यटनमा जोड्यौँ राम्रो छ, ठिक छ, तर हरेक आयोजकहरूको हरेक कार्यक्रम मेरोमा त प्रशस्त मात्रामा च्यानलहरू आउँछ नि मेरो टेबलमा, भनेपछि म हेर्छु सबैले पर्यटन जोडेको छ। चलचित्र पर्यटन मात्रै पनि चाहिँ होइन है, चलचित्रका many there are multiple facets, कुनै पनि फ्यासेट्सलाई तपाईँले हुक गर्नुभयो भने that will put value in Nepali society some way or the other. त्यस कारणले त्यो कारणले पर्यटनलाई मात्रै पनि नहेरौँ, तर आज पर्यटनको विषय भएको हुनाले पर्यटनलाई त हामीले हेर्नै पर्छ, किनभने अब।